Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज मिति 2070 साल जेठ 21 गते मंगलबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले प्रमुख राजनीतिक दलहरू निर्वाचन ऐनका सम्बन्धमा सहमति नजिक, सरकारले जेठ 24 गते भन्दा पछि नफर्कने, पूर्व प्रधानमन्त्री भट्टराई भन्छन् निर्वाचन भाँड्न पश्चिमा शक्तिहरू लागि परेका छन् शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। उच्च स्तरीय राजनीतिक समितिको बैठक, शीर्ष नेताहरू सहमति नजिक शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, निर्वाचन अध्यादेशमा विभाजित प्रमुख राजनीतिक दल संविधान सभा सदस्य संख्या तथा 1% मत सीमा थ्रेसहोल्ड राख्ने विषयमा करिब सहमति नजिक पुगेका छन्। नयाँ बानेश्वर स्थित समिति सचिवालयमा सोमबार बिहान बसेको उच्च स्तरीय राजनीतिक समितिको बैठकमा कार्यदलले पेश गरेको विवादित विषयको सुझावमाथि छलफल हुँदा निर्वाचनको वातावरण बनाउन पनि सो विषयमा सैद्धान्तिक सहमति गर्ने विषयमा दलका नेताहरू तयार भएका छन्। यद्यपि ठोस निष्कर्ष भने निस्कन बाँकी नै छ। सो विषयमा आगामी बैठकमा टुङ्गो लाग्ने दावी नेताहरूको छ। प्रस्तावित निर्वाचन कानूनमा व्यवस्था रहेको संविधान सभाको सदस्य संख्या समानुपातिक मान्यता पाउन न्यूनतम ल्याउनु पर्ने मत थ्रेसहोल्ड, फौजदारी अभियोग लागेकालाई उम्मेद्वार बनाउने या नबनाउने, उम्मेद्वारको सम्पत्ति विवरण लगायतका विषयमा दलका नेताहरू विभाजित छन्। सोमबारको बैठकले अरू विषयमा खासै सहमति जुटाउन नसके पनि सदस्य संख्या 491 हुनेमा करिब करिब सहमति जुटाएको छ। सोही पत्रिकाले छुवाछुत अन्त्य गर्न सरकार गम्भीर, कमलरीले पत्र बुझ्न मानेनन्, चन्दा संकलन नगरेको माओवादीको दावी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 24 गतेसम्म सहमति नभए सरकार नकुर्ने शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले संविधान सभा सदस्य निर्वाचन ऐन संशोधन अध्यादेशबारे आगामी शुक्रबारभित्र राजनीतिक सहमति नभए सरकारले आवश्यक निर्णय गर्ने बताएका छन्। उच्चस्तरीय राजनीतिक समितिका संयोजक झलनाथ खनाल लगायतका एमाले नेतासँग सोमबार भएको छलफलमा रेग्मीले अध्यादेशमा समितिले सहमति नजुटाए सरकार अघि बढ्ने स्पष्ट संकेत गरेका हुन्। रेग्मीको भनाई उद्धृत गर्दै उनका प्रेस सल्लाहकार विमल गौतमले भने, अध्यादेशबारे सहमति निष्कर्षमा पुग्न नसके विभिन्न दलसँग भएका संवादलाई ध्यान दिँदै उपयुक्त निर्णय लिएर सरकार अघि बढ्नुपर्ने बाध्यात्मक परिस्थिति आउन सक्छ। अध्यादेश टुङ्गोमा पुर्याउने र चुनाव मिति घोषणा तत्काल गर्नुपर्ने भएकाले यसतर्फ दलहरूको ध्यान जानुपर्नेमा रेग्मीले जोड दिएका थिए। राष्ट्रपतिलाई पहल गर्न आग्रह शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, मधेसी जनाधिकार फोरमका अध्यक्ष उपेन्द्र यादवले राजनीतिक गतिरोध अन्त्यका लागि पहल गर्न राष्ट्रपति रामवरण यादवसँग आग्रह गरेका छन्। राष्ट्रपतिसँग शीतल निवासमा सोमबार भएको भेटपछि फोरम अध्यक्ष यादवले भने, प्रधान न्यायाधीशको अध्यक्षतामा बनेको सरकारले चुनाव गरी निकास दिने सम्भावना छैन, त्यसैले सबै दललाई एकै ठाउँमा राखेर राष्ट्रपतिले निकास खोज्नुपर्छ। अध्यक्ष यादवले राष्ट्रपतिलाई राजनीतिक गतिरोध, दलहरूबीच अविश्वास बढेका कारण उत्पन्न परिस्थिति र मधेस केन्द्रित दलको क्षेत्रीय राजनीतिबारे जानकारी गराएका थिए। सोही पत्रिकाले विमानस्थलमा यात्रु अभिलेखको गोप्य प्रस्ताव, भारतीय प्रणाली अपनाउन दबाव, एकीकृत माओवादी एक्लो वामशक्ति बन्ने रणनीतिमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पश्चिमा शक्ति निर्वाचन भाँड्दैछन् पूर्व प्रधानमन्त्री भट्टराई शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, एकीकृत माओवादीका उपाध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले चरम दक्षिणपन्थी, वामपन्थी र पश्चिमा शक्तिहरूले नेपालमा संविधान सभा निर्वाचन नचाहेको बताएका छन्। भारत र चीन नेपालमा तोकिएको समयमा निर्वाचन हुनुपर्नेमा एउटै धारणा रहेको उल्लेख गर्दै उनले निर्वाचन विरुद्ध पश्चिमा शक्तिको सहयोगमा गैर सरकारी संस्थाको सलबलाहट बढेको टिप्पणी गरेका छन्। राजनीतिक दलका बैठकहरू बिना निष्कर्ष भइरहेका बेला भट्टराईको यस्तो भनाइ आएको छ। चरम दक्षिणपन्थी शक्तिहरूले भाँडभैलो भइराखोस्, सरकार असफल होस् भन्ने चाहेका छन्। उनले आफ्नै निवास सानेपामा कान्तिपुरसँग सोमबार भने, पश्चिमा शक्तिले उत्तर दक्षिणमा आफ्नो प्रभाव विस्तार गर्नका लागि नेपालमा छिर्ने प्वाल खोजिरहेका छन्, त्यसबाट आफ्नो स्वार्थ पूरा गर्न सकिन्छ भन्ने छ। सोही पत्रिकाले मेलम्ची ठेक्का इटालियन कम्पनीलाई, चीनको कुखुरा फार्ममा आग लागि 119 को मृत्यु, चुनाव अपाङ्ग मैत्री बनाइने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दुई दिनदेखि सिंहदरबारमा हरुवा चरुवाले सरकार प्रमुख भेट्न पाएनन् शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, फुटेका पैतला, ठेला परेका हात र थकित अनुहार लिएर हरुवा चरुवाका नेता दुई दिनदेखि सिंहदरबारभित्र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि दैनिक पुगेका छन्। आफ्नो समस्या सुनाउन सरकार प्रमुखलाई भेट्न आएका उनीहरूले मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीले समय नदिएको गुनासो गरेका छन्। पूर्वी तराईका विभिन्न जिल्लामा रहेका झण्डै 2500 हरुवा चरुवाको प्रतिनिधित्व गर्दै हरुवा चरुवा मञ्चका अध्यक्ष दशन मण्डलको नेतृत्वमा टोली राजधानी आएको हो। हरुवा चरुवालाई साहुको बन्धनबाट मुक्त गर्नुपर्ने, जग्गा परिचय पत्र दिनुपर्ने र सन्तानलाई निशुल्क शिक्षाको व्यवस्था गरिनुपर्ने माग लिएर उनीहरू राजधानी आएका हुन्। तर सरकार प्रमुख तथा मन्त्री र मुख्य सचिवलाई पनि भेट्न नपाएपछि उनीहरू निराश भएर फर्कने तयारीमा रहेका छन्। सोही पत्रिकाले समितिको टुङ्गो अझै लागेन, पार्टी छाडेकालाई फर्काउन एमालेको कसरत, सर्वसाधारणलाई सजिलो, अदालतका 50,000 फैसला इन्टरनेटमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपालीलाई भिसा दिन हङकङ उत्सुक शीर्षकको समाचारमा नागरिक लेख्छ, हङकङका कार्यकारी प्रमुख सीबीआई लेयुङले नेपाली माथिको भिसा प्रतिबन्ध खुकुलो बनाएर हङकङ नेपाल सम्बन्ध बलियो बनाउन उत्सुक रहेको बताएका छन्। हङकङका लागि महावाणिज्यदूत महेश प्रसाद दाहालसँगको शिष्टाचार भेटमा सीआईबीले 8 वर्षदेखि हङकङ प्रवेशमा नेपालीले भोग्दै आएको समस्या छलफलबाट समाधान गर्न सकिने दोहोर्याए। चीनको विशेष प्रशासनिक क्षेत्र हङकङ र मकाउका लागि महावाणिज्यदूत नियुक्ति भएर आएको एक महिनापछि 21 मेमा कार्यकारी प्रमुख लेयुङसँगको शिष्टाचार भेट गर्ने क्रममा दाहालले चरणबद्ध रूपमा भए पनि भिसा प्रतिबन्ध हटाउन आग्रह गरेका थिए। हङकङ नेपालबीच व्यापार, पर्यटन लगायतका द्विपक्षीय सम्बन्ध विस्तारका लागि समेत भिसा सहज बनाइनुपर्ने दाहालको तर्क थियो। सोही पत्रिकाले न्यायाधीशमा भागभण्डा अझै मिलेन शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। फेला परेनन् डनका घर, अदालतका कर्मचारी हैरान शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, अनियमितता तवरबाट आर्जन गरेको करोडौं रुपियाँलाई शुद्धिकरण गरेको आरोप लागेका 5 जना डनको घर धेरै कोसिस गर्दा पनि काठमाडौँ जिल्ला अदालतका तामेलदारहरूले पत्ता लगाउन सकेका छैनन्। ती डनको घर पत्ता लगाउन नसकेपछि विशेष अदालतले जारी गरेको उनीहरू विरुद्धको म्याद हालसम्म पनि तामेल हुन नसकेको काठमाडौँ जिल्ला अदालतका तामेली शाखाका प्रमुख कृष्ण गिरीले नेपाल समाचार पत्रलाई जानकारी दिनुभयो। सम्पत्ति शुद्धिकरण विवादले गैरकानूनी क्रियाकलाप गरी करोडौं रुपियाँ आर्जन गरी शुद्धिकरण गरेको अभियोगमा नाम चलेका डनहरू अभिषेक गिरी, चक्रे मिलन भन्ने मिलन गुरुङ, परशुराम भन्ने कृष्ण बस्नेत, मनाङे भन्ने राजीव गुरुङ र गणेश लामा विरुद्ध 10 दिनअघि विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेष अदालतले ती डनको नाममा जारी गरेको म्यादलाई तामेली गर्न काठमाडौँ जिल्ला अदालतको तामेली शाखामा मुद्दा दायर भएको भोलिपल्टै पठाइएको थियो। सोही पत्रिकाले दलितका नाममा ब्रह्मलुट, कमलरीसँग सरकारले वार्ता गर्ने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it